कोइलालाई
कोइला हाल्नु बाउ।
हरिम सिद्धि।
ए बाजेलाई एउटा सिरानी दियो त, यहाँ त सिरानी दियो त बाजेलाई।
ल मैले काम गर्न लाग्छु, बरु उठ्नु एकछिन।
ल उठ्नु पऱ्यो।
अब काम गर्न लाग्छु, अब सुते पनि केही हुँदैन, तर लास्टमा चाहिँ मसानको कार्य गर्नुपर्छ 128 मसानको, त्यस बेला चाहिँ झ्याउ होला कि।
स्वर लाग्यो म सुते मान्छे जाँदा।
ल भयो हुन्छ। त्यो दाउरा ठोर्सा हरिम
नाम ठिकै भयो भान्जा?
ओम शिवरास्ते नमः। हजुर हरिम शिवरास्ते नमः।
नाम ठिकै भयो बाबुको पनि?
यताउति भन्नु
ओम शिवरास्ते नमः।
हेरा नाम हो कि म
ए नबोला।
अब शान्त है सबै।
मामाको नाम के थियो? उदयराम हो। नागरिकताको होइन, जन्मको नाम भन्नु न।
त्यही हो।
हरिम
नाम के नागरिकता भन्नु, अरू नाम
नाम के थियो भाइको भन्नु त?
हेरा नाम के?
भाइको नै हेराको नै नाम के हो कि भाइको नाम? कान्छा कान्छा भन्दै घर बोलाउने।
घरमा त अब कान्छा भन्थे, अब त्यो ऊ बाजेलाई थाहा होला त।
उदय नै, उदय। ओम उदय
त्यही हो।
ओम जगत विष्णु व्रता विष्णु जोगिन विरास्ते नमः। कैलु बरा होइन? ओम शान्ति विष्णु नमः। कैलु बरा हरिवीर जागी होइन? ओम शान्त हरि विष्णु नमः। ओम जगत विष्णु वित्तनाथ विष्णु विरास्ते नमः। ओम जयन्ती विष्णु व्रतन विलात व्रजनाश विष्णु जोगिन विरास्ते नमः। सुक्रास्तम अर्को बालक। ओम शान्त वात व्रजनास्तम जोहिरस्ते विश्व प्रवास्ते नमः। सोहरि विलास्ते वित्तम। ओम साम्बात व्रजनास्तम जोगिन विष्णु नमः। ओम शान्त वात विष्णु प्रवास्ते नमः। प्रविष्टे नमः। हरिम ओम शान्त। ल उसमा म सुरु गर्छु है त। अरू केही भन्नु छ र? अरू केही भन्नु छ र?
के भन्नु छ? मनमा लागेको कुराहरू भन्नु के,
नत्र म सुरु गर्छु। सुरु गर्दा हुन्छ अब?
नडराएर भन्नु, मजासँग मनमा लागेको कुराहरू बाजेको यस्तो भयो उस्तो भयो भनेर भन्नु।
ओम सभात व्रजनास्तम हरिम सृष्टि विरास्ते नमः।
ल बोल्नु पर्ने सब शान्त।
ओम स्वस्ति
शान्त है, शान्त।
ल म सुरु गर्छु है।
कोही नबोल्नु है अब।
हरिम जस्ति विस्ते नमः। ओम गुरुमात व्रजनास्ते गुरु सलवरात विश्रास्ते गुरु बाजा सभात व्रजनासे गुरु सन्त वीर शिवे गुरु सलवराज सुविरात व्रजनासे गुरु सुविरात व्रतनासे गुरु। ओम जगन्नाथ व्रजनासे वीर हर विरास्ते अंगधारी अंग सलवात व्रजनासे अंगधारी अंग सुविरास्तम। ओम जगन्नाथ नम सोहे गुरु सलवराज शिवरास्ते धरती माता शिवे धरती माता रानी शिर सकल विराट व्रजनासे धरती बोलो। ओम जयन्त बाचा सभात व्रजनासे शिवरात बन्नाका पीरास्ते धरती बोलो। ओम जयत प्रतनादेव सूर्य बाबा बाचा अंगरबाद व्रजनास्ते सूर्य बाबा समाध व्रजनास्ते चन्द्रदेव। ओम वाचनधारी श्री विराट व्रजनासे विरास्ते वाचनाकरबाद व्रजनासे वीरम धारी विलास कृतम। ओम जगत विष्णु व्रतनाथ विश्रास्ते गुरु बाचा सलवराज शिवरास्ते व्रजनासे गुरु बाचा। ओम जयत व्रतनासे सर्ग विराते गुरु सलवराज सुविराट व्रजनासे गुरु मात व्रजनाथ बोहर विराते गुरु। ओम अरविंद राजा सिलमे रानी श्रीरात वर्षनाथ व्रजनासे गुरु शंकरपात व्रजनाथ व्रतनासे गुरु जलवासिगतम। ओम अग्निदेव सोहत व्रजनासे अग्निदेव आलविराज सुई अग्निदेव सोभात व्रजनासे सुवीरवाते गडुल अग्निदेव श्रीरात व्रजनासे जीवनाथे अग्निदेव। ओम वाचाधारी श्रीपाद व्रजनासे अग्निदेव सलवरात व्रजनासे अग्निदेव। ओम माकरपात व्रजनासे सही गुरु सलवराज जलदेवी सही जलदेवी श्रीरात व्रजनासम। ओम वायुदेव विराज वायु देव सलवराज गुरु सिंहरात व्रतनासम। ओम वायु राजा सर्विरात व्रजनासे वायु देव। ओम महाकारपात व्रजनासे वायुदेव सलवराज शिवरास्ते वायुदेव जगरपात व्रजनासे वायुदेव। ओम जगरबस्ते नम सोमात वर्तनाथ विजला शिवरात व्रजनासे वीरन धारी गुरु शिवरात व्रजनासे वात व्रजनासे बिलम धारी अग्र शिवरात व्रजनासे जीवनाथे गुरु शिवराते गुरु जीवराते गुरु। ओम जहत व्रजनाथे बिलमधारी तबहार विजनासे बिलमधारी कुहुमत व्रजनासे बिलमधारी। ओम जहत व्रतनासे सही गुरु सलवराज शिवरात व्रजनासे गुरु महावीर गुरु। ओम श्री ओम श्री रात विजनासे वितनाथ विजनासे
छैन अरू कुर्सीहरू छैन।
ओम जहत वर्तनासे हर विरासे गुरु सलबरात विराट वर्तनासे गुरु अंकरबात जिनास बात भी गुरु ओम जहत वर्तनासे सही गुरु सलबराज सगत वर्तनासे
कुर्सी पर्दैन यस्तो भयो।
गुरुदेव। ओम समत वर्तनासे सुविराट वर्तनासे वित्रपुनाथ
नमस्कार नमस्कार। हाम्रो जोलमजीलाई नि भेट
ओम सावती कीर्तनाथे गुरु सकरबात जल शिविरासे गुरु जबात चिमतबा गुरु समात वर्तनासे बाते गुरु जगरासे जलशिरासे गुरु संत पीर समरासे धारी गुरु गुरु सुविरात वर्तनासम ओम मालविराज गुरु शिवरात वर्तनासे गुरु देवाते गुरु ओम महागरिबनाथ वर्तनासे गुरु दले लामा सार वर्तनासे गुरु दले लामा जखरबास गुरु शङ्कर लामा जहर बनासे गुरु भोटे लामा दहर बुद्ध गुरु सकरबात वर्तनासे जुरे डुङ्गा सार धौल विक्रम हात व्रत गुरु सकर गुरु हर बापना गुरु ओम सत्य वर्तनाथ विश्रास्त विश्वको मात वर्तनासे विश्वम ओम शान्ति विष्णु श्रेष्ठ वर्तनासे विश्वम हरि नमः। ओम महामात वर्तनाथ वर्तनासे हिरन्धामी सोहरित गरासे बाचाधामी सिलविरात वर्तनासे पिसन्धारी ओम गुरु हाक्रमात वर्तनासे सही गुरु सलबराज सोभात वर्तनासे गुरु जुरे ढुङ्गा बाजे सही जुरे ढुङ्गा बाजे अङ्गधारी शिलात वर्तनासे अङ्गधारी शिवरात तारे परा जहिरास बनासे तारे परा जहन्दो बिरासे रात परा सलबिराज जुनासे रात परा जहुगुरु बनासे अङ्गधारी शिवत बनासे सैया ताल बहिनी सोहित बनासे सैया ताल बहिनी जहुरु मासे बना बाचनधारी शिलबिराज जोमी अङ्गधारी शिवर भतरासे बाचनधारी दिफरात वर्जनासे वीरन्धारी गोहुल रास्ते वन झाँग्री सही वन झाँग्री दिवरात भजनासे कुल झाँग्री धित्र भजनासे कुल झाँग्री जहुकुमात भजनासे बनस्कनी सासले बिरसोकरात भजनासे बनस्कनी सासले बिरसोकरात भजनासे उत्तिस खोला बाजे सहर बिनाथ भजनासे तिरिनेत्र पिता सोहर बात भजनासे बाजे सङ्ग्रहित बात जलेश्वरात भजनासे बिरन्धकर भित्र जलेश्वरनाथ भजनासे सोही ग्रोमासे भजनासे चन्द्र रोमा सहज वर्तनासे कर्ण रुमा दाखल बिरासे हरि रुमा आरबित वर्तनासे बाचनधारी सोहत वर्तनासे सिरै धामी सियुद्र होमासे बाचन धामी सुरक्षित कर्मासे वर्तनासे देवधामी सुखरिपत बना धामी सुखरिपत वर्तनासे धामी जहुरी भित्र बसे जलहुरी भित्र जनाउत बिरन्धामी सहर भित्र बनासे बाचन धामी सुखरिपत कर्मासे अङ्गथोल बच्च व्रत बनासे बिरासे बाचा खरे भित्र तौना छोड्छन ग्रोहकले भित्र कसो बात वर्तनासे दहर बस सर्म क्रम दहर बस सोडा सोल जन्म थोडा माता बस्न बका ओम शान्ति विष्णु भारत बसना ओम जगत नमः। ओम साहिब ओम जगत नमः। ओम महामाते गुरु सलभात वर्तनासे विषाद वर्तनासे बाचाधारी श्री विराट वर्तना बाचाधारी ओम अंगहारी बेत बाचा वर्तनाथ हल बनासे अंग बाचा विराट जो बिरान बाचा सल विराट गो गुरु समात वर्तनासे जल विराट बाचाधारी श्री विराट वर्तनासे बाचाधारी सोहत वर्तनासे गुरु साई गुरु सल विराट ओम अंगभात वर्तनासे अंगराज देवराज श्री नाथ गुरु ओम महामात वर्तनासे गुरु सभात वर्तनासे बिना गुरु सभात वर्तनासे गुरु महाकाल वर्तनासे बारमी गुरु जहर वर्तनासे गुरु बाचाहल विनासे गुरु सगरवत वर्तनासे गुरु अंगधार वर्तनासे गुरु सभात वर्तनासे गुरु शान्तवीर देवरासे गुरु बाचा गुरु सलभात वर्तनासे गुरु सभात वर्तनासे गुरु हकरवत वर्तनासे गुरु सभात वर्तनासे गुरु सभात वर्तनासे गुरु सभात वर्तनासे।
कुर्ता बस्नु।
ओम सप्त ओम शान्त विष्णु ओम शान्त विष्णु ओम शान्त विष्णु ओम सकल ओम महामात ओम महामात वर्तनासे गुरु सभात वर्तनासे गुरु सलभात गुरु ओम जहत वर्तनासे सलविराज सोहे जलजला थलथला सहे जलजला थलथला शिविरात वर्तनासे जलजला थलथला बिरहात वर्तनासे गामा लेखी सर्वी गामा लेखी शीत वर्तनासे 12 कुने 10 हात वर्तनासे ए 12 कुने दह श्रीविराज नास्ते ए कुपिन्ने दह सही कुपिन्ने दह गुरु श्रीराध व्रतनास्ते ए जमिनदार विरास्ते ए 12 भाइ बर सही 12 भाइ बर सही 22 बहिनी बोजू जगन्धारी शिरबाते ए 22 बहिनी बोजू श्रीविराज सुनाते ए गुरु अङ्गधारी शिवराते अङ्गधारी ए जगन्नाथ श्रीविराज सुनाते बाचाधारी महामाधव शिवराज व्रतनास्ते गुरु। ओ महामात व्रतनास्ते ए कौवाकारा बिजुली डाँडा शिवरात व्रतनास्ते ए कौवाकारा बिजुली डाँडा जहेत व्रतनास्ते विरासे ए पुइका आरबी राजा सुवित वर्धनासे ए पुइका आरबी राजा सुवित वास्त बनासे ए कफलना सर्वी राजा सुवित वर्धनासे ए कफलना सर्वे राजा सुवित वर्धनासे ए 18 बाई मस्ट साही ए 18 बाई मस्ट जाही ए जमिदार वर्धनासे ए बाना मङ्काल अरबी राजा सुवीर ए बाना मङ्काल धागर मान्त वर्धनासे ए बाना मङ्काल सर्वी राजा सुवीर ए गुरु सलवी राजा सोहे बाचा ए 33 कोटी देवी देवता अलविराज सुविरात वर्धनास ए 33 कोटी देवी देवता जहुन वास्त वर्धनासे ए नाग नगिनी जहकर विलास वर्धनासे ए नाग नगिनी जहेत भित्र आदि वर्धनासम ए आकाशे वायु जहेत वर्धनासे शिरास्ते ए पातालै वायु शिवरात वर्धनासे गुरु शिवरात होम अङ्ग विरास्ते अङ्ग ए बाचाधारी अङ्ग शिवरात वर्धनासे अङ्ग अङ्ग ओम हमात वर्तनासे धीरास्ते ए बाचाधारी शिलविराज सुमात वर्धनासे ए बाचाधारी शिवित गुणासे ए बिरन्धारी देवता गुणवास विरासे ए बिरन्धारी जलविरात भजनासे ए जगन्धारी थुगोर भत बहन विनासे ए इरन्धारी चलविराजा गुरु ओ सही सहित वर्तनासे सिलवे ए बाचा ओ महामात वर्तनासे 21 रुपियाँ महादेव सलविराज शिवरात वर्तनासे ए 21 रुपियाँ महादेव सहित वर्तनासे ए शिव पार्वती जहित वर्तनासे ए कार्तिक देव सहित वर्तनासे ए गणेश देव सहित वर्तनासे ए सुन्दरी मैया सहार विलास वर्तनासे ए विष्णु देव सात वर्तनासे विरासे ए लक्ष्मी माता सागर विनाथ वर्तनासे ए श्री राम सात वर्तनासे विराट वर्तनासे ए सीता माता सलविराज जुनासे गिरमासे ए लक्ष्मण देव सागर वितना विनासे ए हनुमान आग्रवित वर्तनासे ए हनुमान जाहिर कुर्मात वर्तनासे ए शिव धामीको गत वर्तनासे ए बातन धामीको वर्तनासे ए बातन धामीको गत वर्तनासे ए बातन धारी ए बातन ओम ओम महामती ए गुरु शिवरा वर्तनासे ए गुरु सभात जना सभात वर्तनासे ए गुरु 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 महाराज वर्तनासे गुरु ओम अंगार वित्रास्ते समाति ए मोहनी राजा सलवी राजा सुविधा वर्तनासे ए मोहनी राजा सलवी राजा मस्ते ए मोहनी राजा अग्रवित रास्ते ए कृष्णदेव सहित व्रतनासे ए कृष्णदेव जलविराज व्रतनासे ए राधा कृष्ण सही ए गुरु सभात व्रतनासे सही ए हरि देव अलविराज श्रीराध व्रतनासे श्री रास्ते ए हरिदेव सात व्रतनासे ए इन्द्रदेव सलविराज जुनासे ए इन्द्रदेव जाहिर व्रतनासे ए त्रिनेत्र देव सलविराज सोनास्ते ए त्रिनेत्र देव धर्मत व्रतनासे ए त्रिनेत्र देव सही त्रिनेत्र देव जमिनाथ व्रतनासे ए ब्रह्म विष्णु महेश्वर सर्विराज त्रिनेत्र देव ब्रह्म विष्णु महेश्वर सही गुरु सलविराज ए बाचाधारी ओम महामाति व्रतनासे विलास वर्णासे ए सन्तानेश्वर महादेव सहत व्रतनासे विरास्ते ए सन्तानेश्वर महादेव सर्विराज जुनासे ए सिद्ध बाबा जागर विरासे ए सिद्ध बाबा जाहिर बनासे ए केदारनाथ धाम सोहित व्रतलासे ए केदारनाथ धाम सोहित व्रतनासे ए पञ्चमुखे पञ्चद्वार सलविराज सोही ए पञ्चमुखे पञ्चद्वार सलविराज सुविरास्ते ए पशुपतिनाथ सलविराज सुविरास्ते ए पञ्चद्वारे पञ्चमुख पशुपतिनाथ शिवराज व्रतनासे ए पशुपतिनाथ शिवराज गुरु ओ महामात व्रतनाथ व्रतनासे ए मङ्काल देव सहर विनाश गिरिनाथ व्रतनासे ए मङ्काल देव सहित व्रतनाथ विरास्ते ए काल भैरम सहर विनाश विरास्ते ए काल भैरम सागर विनासे ए महाकाल शिवित भटनासे ए इलन काल धौर मकरमास्ते ए काल रात्रि देवराज व्रतनासे ए काल रात्रि देव नास्ते ए बसन काल धौर मकरमास्ते ए हिरण काल हरिवित नास्ते ए सब रात्रि नास्ते ए काल चमक ए काल जहर ए काल जहर ए काल हर धुना ए अंग हल भित्र धुना ए अंग हल भित्र नोरा ए ला हल धुना ए ला हल धुना।
ओम सात व्रतनासे ओम शान्ति ओम हमित व्रतनासे ए गुरु संग्रवाद व्रतनासे गुरु सर्वराध व्रतनासे ए गुरु वाचन गुरु शिवित व्रतनासे ए गुरु सही गुरु ओम सत्य देवी साहे सत्य देवी सेल्विराज सोहे ए वाचन धारी त्रिनेत्र देवी सेल्विराज त्रिनेत्र देवी सुराज व्रतनासे ए त्रिनेत्र देवी काली लक्ष्मी सरस्वती साई ए काली लक्ष्मी सरस्वती त्रिनेत्र देवी सेल्विराज सुविनास्तम वाचन धारी अङ्गदा विलास व्रतनास ए वाचन धारी ओम हमाद व्रतनास विराट व्रतनास ए हक्रमात जुल शिवनाथ व्रतनास ए बिलन्धारी देवरात व्रतनास ए स्वस्थानी माता अल्बी राजा देवरास्ते ए स्वस्थानी माता सही गुरु सलवात व्रतनास ए पंचरूपे काली सही पंचरूपे काली सही ए सहित व्रतनास विराज ए सत्यकाली महाकाली जोगरमास्ते ए सत्यकाली महाकाली भद्रकाली चन्द्रकाली कपालनी शिरधामी ए शिरधामी सतव्रात विलास ए शिरधामी शिरते शिरधामी ओम हमाद वर्धनासे विरास ए नौ रुपे दुर्गा माता श्री विराज जुनासे ए नौ रुपे दुर्गा माता जखर पितृनाथ वर्धनासे ए नौ रुपे दुर्गा माता सही ए कुसुमा घन्टी माता सही चन्द्र घन्टी माता श्री विराज जुनासे ए सही ए चन्द्र घन्टी कुसुमा घन्टी ए माता श्री विराज शिवराज जुनासे ए ब्रह्मचारिणी माता सही ब्रह्मचारिणी माता सही सलबरात ए स्क्यान्डी माता सही कात्यायनी माता जलबरास ए कालरात्रि माता सही ए महागौरी माता शिवराज वर्धनासे ए कालरात्रि माता शिवराज वर्धनासे ए महागौरी माता सभात वर्धनासे ए सिद्धिदात्री माता जलविराज वर्धनासे ए माता रानी मन कामना साई सलविराज माता रानी मन कामना विराज शिवराजते ए सही गुरु सेनाथ वर्धनासे ए बडी मालिका माता सर्विराज शिवराजते ए बडी मालिका माता जगरीमाता वर्धनासे ए बडी मालिका माता सहर वर्धनासे ए पातीभारा माता सलविराज शिवनास्ते ए पातीभारा माता जगरी माता विराजते ए गङ्गामाला देउती बजै ए सही गङ्गामाला देउती बजै शेरबाद जलवासे ए रतनमाला आमा सही रतनमाला आमा शिवराज ओम गुरुमाथ वर्धनासे गुरुनाथ रतनमाला आमा ओम सावात वर्धनासे विराट वर्धनासे ए सुब्बा देउराली माता अघोरबात वर्धनासे ए सुब्बा देउराली माता जहरबासे ए खैराबाङ माता सहर बिर्जनासे ए बागेश्वरी माता अलबिराज शिवरास्ते ए आदिशक्ति माता धोगुरी वर्धनासे ए सीतन्दारी माता सहोर बिरासे ए बिरन्दारी माता सलगोरात वर्धनासे ए कालन्दारी माता सौत वर्धनासे ए आदिशक्ति माता जलिउनासे ए बाचनधारी माता दोहोरी बन्द गर्नासे ए अङ्गधारी सेलबरासे गुरु समात ए अङ्गधारी सौवात वर्धनासे विधान ए अङ्गधारी सगोर माता वर्धनासे दहे ए गुरु सुब्रत वर्धनासे ए गुरु हग्रवत वर्धनासे भाग्रवत वर्धनासे ए अङ्ग सभात वर्धनासे छोली ए बर्तन हौर भित्र ए झारू गुरु माता वर्धनासे बासे ए खल रन सुप्रत ए रन मन साल ए अङ्ग हल वर्धनासे माता ए अङ्ग झारू वर्धनासे ए अङ्ग सहर करे वर्धनासे ए अङ्ग हल वर्धनासे ओम सतव्रतनाथ ओम शान्ति ओम हनुमान ए गुरु सुभात वर्धना ए गुरु सभात गुरु सभात गुरु ओम शान्ति ओम शान्ति ओम हमेत बेतना श्रीराज सोहिमा शिवरात ए सही गुरु समाध व्रतना से गुरु ओम भाइ सर्विराज सुवरात व्रतना से भाइ अंगहार विराज से भाइ जलन धारे भाइ ओम महाकर्मत वज्रास्ते भाइ गर्वी सुहाते भाइ करबिरे मसाना भाइ श्रीविराज जुनासे ए करबिरे मसाना भाइ झागरमात व्रतनासे ए वीर मसाना भाइ झेत व्रतनासे ए वीर मसाना भाइ झागरमात व्रतनासे ए कैली नर भाइ झागरमात व्रतनासे ए कैली नर भाइ झेत व्रतनासे विरासे ए मुर्कुट्टा मसाना भाइ झेत व्रतनासे ए मुर्कुट्टा मसाना भाइ झेत व्रतनासे ए सुइराक्सा मसाना भाइ झेत व्रतनासे ए सुइराक्सा मसाना भाइ झेत व्रतनासे ए भयर मसाना भाइ झेत व्रतनासे ए भयर मसाना भाइ झेत व्रतनासे ए हेरे मसाना भाइ झेत व्रतनासे ए हेरे मसाना भाइ झेत व्रतनासे ए भकुन्डे मसाना भाइ झेत व्रतनासे ए भगुन्डे मसाना भाइ झेत गुरुमासे ए इरन्धारे मसाना सुरबाते ए काला मसान जोहुर मास्ते ए वायु मसान सुविधा बर्तासे ए जल मसान गोहुर मासे ए बिना धारे मसान ठकुर मासे ए अंग ए धारे मसान ठकुर मासे ए दहे ए मसान गुरु करे ए बाबा धारे मसान ठकुर मासे ए धर्म पुरुष कान्ति ए बातान हरि मत करे ए धारे गुरुले धर्म मत ए दहन गंगो धर्म मासे ए अंग हलो मासे ए दहन गो। ओम शान्ति ओम शान्ति ओम चक्रवर्ती ओम शान्ति ओम शान्ति। ओम हमित प्रथमास विराट प्रथमास ए बाजाधारी श्री विराट प्रथमा ए बाजाधारी शिव प्रथमास ए बाजाधारी अंग धोबरास विनाश ए भिरान्धारी सुलभात प्रथमास ए गोहत प्रथमास सुलभरात बनास ए हिरन्धारी शिवरात प्रथमास ए जगन्धारी तिविरात प्रथमास ए बिलन धगर्भ धोबधात विनाश ए बिरन्धारी विश्वनाथ प्रथमास ए जहर बात सुलभा कर्मास ए हेकर मात दोहे जवास नास ए पितर जहर बिरत दोगनाथ प्रथमास ए दहन वितर प्रथमास विनाश ए गुरु सबर ए गुरु सनबर ए गुरु समात ए गुरु समात ए गुरु सुमात प्रथमा ए गुरु हर भित्रासी ए होल बेता मासी ए होल बेता माता ए अंग होल बसना ओम हकर बसी ए दासन दिवे ए दासन दिवा ए जहर बिरासी ए जहन बेता अगो हुन्दे ए बेहदरमासी ए दहेदरमास ए राधौसी ए दहंगरवासी ए बिरानधारी ओम हकर बेसी ओम जहितवासी ओम हल विश्र ओम गहर बेते ओम गसिरै ए बिरानधारी ओम जहित प्रत्य मासी वास्ते।
जा मम्मी जा। बच्चाले यस्तो भिडियो के
ल परमेश्वर, नगुनासेर नखुनासेर नहाँसेर नरोएर नचिच्याएर जस्तो देख्छौ त्यस्तै भने। अनि के कसरी यस्तो घटना घट्यो, कस्तो भयो, के भयो, सब तिमीले चाहिँ साथ भने। सत्यका देउलाई लिएर बसालेका छौँ। सत्यका देउले चाहिँ तिमी चाहिँ नगुनासेर नखुनासेर जस्तो देख्नु त्यस्तै भन्नु। अनि के भएर कसो भएर कस्तो के हो, अनि साथ साथ जस्तो देख्छौ त्यस्तै भन्नु।
सरसर्ती भन्नु पर्यो सबै कुराहरू हैन,
कुनै कुरा चाहिँ लुकाउनु छिपाउनु नगर्नु।
झुट कुरा बोल्नु भएन, यताउति सबै कुरा बोल्नु भएन, अनि सत्य कुरा सत्य बोल्नु पर्यो है।
अनि सत्यका देउता आएछौ, सत्यका देउता आएछौ, सत्यका देउले चाहिँ सत्य तथ्य छुट्याएर गए। के कसरी घटना भयो, कस्तो भयो, के भयो, यो घरलाई किन यस्तो दुःख आपदमा पर्यो।
कुन कारणले मर्नुभयो यताउति सबै
अनि
भन्नु पर्यो,
सत्यका देउ आएका छौ, तिमी देउले चाहिँ नहाँसेर नगुनासेर नखुनासेर अनि लाजघिन हटाएर सब चाहिँ तिमीले चाहिँ यहाँ भनेर जानु।
नहाँसेर भन्नु पर्यो। अनि तपाईँ नै हुनुहुन्छ एउटा भन्ने।
अनि सिकाएर हराएर यस्तो गर भनेर, अनि जस्तो फिलुङ्गा चाटेछौ त्यस्तै गरेर तिमीले चाहिँ बोलेर जानु। अनि के छ कस्तो छ आँगा ल्याउनु, आँगा लिएर बोल्नु। सत्य तथ्य घटनालाई चाहिँ अनि तिमीले चाहिँ सब नलुकाएर नछिपाएर भने।
खाम खाम लाम लाम भन्दै भन्दै कसरी जान पर्यो, के गरेर जान पर्यो, कस्तो हो के हो, सब तिमीले चाहिँ यहाँ आइटो पाइटो लगाएर जानुपर्छ। सत्यका बरा हो भने, सत्यका देउ हो भनेपछि, ठुला चोखा देउ हो भनेपछि,
सबै भनेर जानुपर्छ। अनि सबै यताउति अब सबै भनेर जानुपर्छ भने पनि है,
चोखा देउ कहिले झुक्नु होइन, चुक्ने होइन, सत्य तथ्य नझुकेर नचुकेर त्यसरी बोलेर गए।
सबै भन, सबै यताउति भन, हामी छौँ सबै अघिल्लोपट्टि लड्ने यताउति सबै हामी छौँ, के भन्नु पर्दैन, सबै भन। अरू यताउति के भएर मरेको कुन
म काले भए पुग्छ भन्।
त्यो नबोल्ने।
किन आया आया गरौ? कोहीले कुटेको हो कि मारेको हो कि पिटेको हो कि कस्तो हो के हो? अनि हो तिमीलाई यसरी कसले ढाल्यो, के गरेर ढाल्यो? अनि ढाल्ने को हुन्, के हुन्, तिमीलाई चाहिँ सत्य तथ्य भन। तिमीलाई त्यस्तो किसिमको केही कसैले बाहिरकोले हानेको हो कि मारेको हो कि आफ्नै कालगतले मरेको हो कि हार्ट एट्याक हो कि के हो? तिम्रो टाउकोमा कोहीले हान्यो? तिम्रो टाउकोमा कोहीले हाने मारेको के आफै कहीँ ठ्वाक्यौ, काम गर्दा कहीँ ठ्वाकेर मरेका हो कि अथवा कोहीले हानेर मारेको हो कि टाउकै थिचेको हो कि के हो? ल भन।
पानी पानी
पानी हाल्दै, पानी अलिअलि पानी, ओ त्यो गिलास पानी अलिकति हाल्दै, होइन होइन हाल्दै,
गिलास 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 उसले खाएको, उसले खाएको। पानी पानी पर्छ।
पानी पनि पाएर हिँड्छ। खै छोडिदे त, ए छोडिदे आमा, सम्झिनु तपाईँले हालिदिनु त पानी। भयो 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 भयो।
व्यवहार देखायो कि पहिला यसो भयो भनेर।
पानी माग्दा पानी हालिदिने मान्छे रहन्छ त्यो बेला। पानी त दियो, पानी खायौ या खाएनौ त्यो आफ्नो ठाउँमा रह, तर कोहीले टाउकोमा हानेर थिचेर मारेको हो कि आफै चाहिँ काम गर्दा लडेर चोट लगाएर भएको कि कस्तो? नढाँटेर दुख्यो होला, चोट लाग्यो, पीडा भयो होला, तर कसरी भयो के भयो सत्य तथ्य बोल।
मलाई उठा लाटा आया।
को होला त? छोरालाई लाटा भन्ने,
छोरालाई
तिमीलाई लाटा भन्ने,
होइन होइन नानी त्यो भिङमाले
मलाई यो लाठी भनेको
लाठी नै लाटा भने।
मलाई उठायो।
बहिनीलाई भने
होइन क्या बहिनी ला भने भिङमाले ला।
बहिनीलाई
अब के नि परदेशको ठाउँमा न लाटा न लाठी कोही पाएनौ त्यो ठिकै हो। अनि तर कसरी के भयो तिमीलाई, कसरी यस्तो अपघात भयो तिमीलाई, कसरी अप्ठ्यारो पर्यो?
मलाई यस्तो पनि यस्तो
अनि त्यो अप्ठ्यारो परेको कुरा भन। तिमीलाई उठाउनु त अब न छोरा पायो, न श्रीमती पायो, न छोरी पायो, अनि आफ्नो भाग्यले त्यस्तै दियो। तर तिमीलाई कोहीले मारेको हो कि आफै मरेको हो कि कहीँ काम गर्दा चोटपटक लगाएर मरेको हो कि, अनि तिमीलाई यस्तो अप्ठ्यारो के गर्दा पर्यो? अनि सत्य तथ्य बनाइजाऊ।
म उठ्न पाएको छैन, म उठ्न पाएको छैन,
उठाओ कि कोहीले उठाएको हुन्थ्यो।
मैले पानी पनि पाएको छैन,
अब पानी दिने मान्छे एकछिन भन, त्यो बेला पानी पाएनौ, केही पाएनौ,
म उठ्न पनि पाएको छैन,
अब उठ्न पाएनौ त के गरौँ? त्यहाँ उठाउने तिम्रो आई आफ्ना भएनन्, इष्टमित्र भएनन्, श्रीमती भएनन्, छोरा भएनन्।
म उठ्न पाएको छैन।
अनि अब जसले उठायो नि उठाए, नउठाए नि उठाए, तर भएको तिमीलाई के हो? कसरी यस्तो दुर्घटना घट्यो त्यो भन।
मलाई टाउकोमा चोट लाग्यो,
के गरेर चोट लाग्यो तिमीलाई? कसले हानेर चोट लाग्यो कि आफै चोट लाग्यो?
मलाई चक्कर लाग्यो जस्तै भयो थियो, मैले थाहा पान्न।
ए चक्कर लगाएर लोट्यौ, चोट लाग्यो। अब
अघिल्लो दिन पनि
भन भन।
अलिकति मात्रै खाइथेँ मैले भात,
पछिल्लो दिन काममा जाने बेला कसरी गयौ, कसरी के गर्यौ, कसरी चक्कर लाग्यो, खाना खायौ खाएनौ?
अघिल्लो दिन पनि अलिकति
ठेलामा जबरजस्ती जबरजस्ती पराठे के गर्नु?
राति सुतेपछि मैले केही पनि थाहा पान्न।
तिमीलाई कहीँ कसैले जबरजस्ती काममा जा भन्यो कि खापे भन्यो कि खाएनौ कि भोकै जा भन्यो कि कोहीले?
मलाई
होइन होइन त्यो
राति मैले खाप्सो चिनिनँ,
मैले भन्थेँ नि।
खाएको छैन।
मलाई निलो ब्लुज लगाएको आइमा याद थियो,
कस्तो त्यो रातिमा तिमीलाई सुतेको बेला भन्नु, सुतेको बेला तिमीलाई
निलो आइमाई
मैले देखिनँ।
सुतेको बेला ऐठन पार्न आयो कि तिमीलाई सुतेको बेला चाहिँ केही भौरी पार्न के गर्नु?
मलाई इन्जाम भन्न आएको थियो,
जाम भन्न आएको थियो?
इन्जाम भन्न आएको थियो।
को हो त्यो हिन्जाम भन्न आउने? तिम्रो आई आफ्ना हो कि बाजे बजै बजै हो कि अनि कोही तिम्रो आई आफ्ना हुन्?
मैले चिनिनँ, मैले चिनिनँ यहाँ। त्यसपछि मलाई के भयो थाहा भएको छैन।
तिमीलाई कस्तो सपनामा आएको हो कि त्यसरी जाम भन्न विपनामा आएको?
सुतिसकेपछि आयो,
सुतिसकेपछि सपनामा आयो तिमीलाई त ठिक छ। अनि
मैले केही पनि थाहा पाइनँ। त्यसपछि
तिमीलाई काममा कोहीले जाम भन्यो कि जा भने कर लाग्यो कि आफै गयो कि?
मलाई कोहीले नि पठायो, मैले थाहा पान्न। ढुङ्गाको छेउमा बसेको मान्थेँ मैले, ढुङ्गामा टुक्रुक्क बसे जस्तै मान्थेँ। त्यसपछि चक्कर लागे जस्तै भयो, उठ्छु भनेर उठ्न सकिनँ,
भने कोहीले केही गरेको होइन, कोहीले केही गरेको होइन, आफ्नै कालको थियो।
उठ्छु भनेर उठ्न सकिनँ म।
अब के गर्छौ त? तिम्रो त्यहीँसम्म दिन थियो, त्यहीँसम्म लेखेर रहेछ। तर
मैले पानी पानी भन्दाखेरि पनि अरू कोही पनि आएनन्,
अब तिम्रो घरका जानै त्यहाँ थिएनन्, परदेशको मामलो, पानी दिने पनि मान्छे डढा होला, पछुता होला, अनि कोही पानी दिन नपाएर पछुता होला त कोही पानी दिनै सकेन होला, त्यस्तै अवस्था भयो।
पानी भन्दा नि आएन। दाहिने हातले समाउँछु भन्दाखेरि पनि सकिनँ,
तर जे भयो नि जस्तो भयो नि, घरमा होइन सुइना सपनामा तिमीले चाहिँ घरमा हराउने सिकाउने, घरमा चाहिँ दुःख दर्द नदिनु, अनि घरमा
दाहिने हातले समात्नु भन्दा सक्दैन, पानी पानी दाहिने हात समात्नु
दाहिने हातले समाउँछु भन्दा सकिनँ।
कुनै दुःख आपद पर्ने बेला जहिले पनि दाहिने काँध बसेर तिमीले चाहिँ साथ दिनु। अनि अब जे हुनु भइगयो, तर भयो भन्दैमा तिमीले चाहिँ कहिल्यै पनि घरमा चाहिँ दुःख दिने काम नगरे।
मैले दुःख दिएको छैन, म यो घरमा आएको छैन,
अनि श्रीमती छोरा बुहारी नाना तिनीहरूलाई चाहिँ दाहिने काँधमा बसेर
म भेरी तरेर आएको छैन,
किन नआउने? फेरि तर्नु पर्यो त। अब तर्ने सुइना सपनामा बालबच्चालाई साथ दिने, यस्तो गर उस्तो गर भनेर हराइ सिकाइ गर्ने।
म आएको छैन।
अनि फेरि तर्नु पर्यो, आफ्नो घर गृहलाई रक्षा गर्नु पर्यो। घर गृहमा चाहिँ कोही दासो दुश्मनले अनि दायाँ बायाँ नजर लाउँछ भने त्यसलाई रेखदेख गर्नु पर्यो।
म सक्दैन,
अनि किन फेरि तर्नै नमिल्ने हो?
म उठ्न सकेको छैन, म उठ्न सकेको छैन,
उठाउँछन् छोराले, अब फेरि तर छोराले उठाउँछन्, बुहारीले उठाउँछन्, नाना उठाउँछन्, श्रीमती उठाउनुहुन्छ।
म उठ्न सकेको छैन,
अनि
दुःख दिने यताउति नगर्नु।
म उठ्न सकेको छैन,
अब के गर्नुपर्ने भयो त तिमीलाई उठाउनलाई? एकछिन
म उठ्न सकेको छैन।
तिमीलाई उठाउनलाई अब के गर्नु पर्यो?
मैले केही पनि खान पाएको छैन।
भन, के खान खोजेछौ, के गरेर उठ्छौ, के गरेर घरभित्र भित्रिन्छौ, के गरेर अनि घर बालबच्चालाई रेखदेख गर्छौ त तिमीले आइटो बाटो लाउनु पर्यो त।
मलाई अलिकति भए पनि रोटी देऊ, अलिकति भए पनि रोटी बनाइदे,
कस्तो रोटी बनाइदिने तिमीलाई?
अलिकति भए पनि रक्सी दे,
रक्सी पनि दिने, रोटी कस्तो बनाइदिने?
मलाई अलिकति भए पनि कुखुराको मासु दे,
त्यही त, कसरी पकाइदिने, कसरी रोटी हालिदिने, कस्तो खाने?
मलाई पोलेको रोटी दे,
पोलेको रोटी अनि चिल्ले रोटी हो कि भुक्रे रोटी हो कि?
मलाई उठाइदेऊ।
तिमीलाई उठाउँछौँ हामी।
ठुलो कहाँ गयो छोरा यहाँ आइज।
जा कानमा त्यस समाएर उठाइदिउ ल। जा, म आएको छु बाबा भनेर उठाउ न।
मलाई उठाइदे।
म उठाएँ बाबा भन,
उठा भन
बाबा म उठाएँ भन।
अङ्कल आयो, अङ्कल बाजे अङ्कल आयो,
आँगा आएको बाबा म उठाएँ भन न।
पापा भन्नु।
त्यो आँगा लिएको हो कि आँगामा। बाबा म छु त, मैले उठाएँ भने काखमा त्यति बस न, बस के काख समाएर बस।
यहाँनिर बस के
बाबा म हुँ त, म तिम्रो छोरा बसेँ भन न।
के भएर मऱ्यो सोध त, तिमीले सोध त, यतापट्टि सोध के भएर मऱ्यो भनेर भन,
भन मैले के गर्नुपर्छ बाबा भन सोध।
मेरो हात पनि लाग्दैन,
मैले के गर्नु बाबा?
के गर्नुपर्छ भन भन, तपाईँ सोध्नु
मैले के गर्नुपर्छ?
मेरो हात पनि लाग्दैन।
बाबा मैले के गर्नुपर्छ भन न। बाबा मैले के गर्नुपर्छ तिमीलाई भन।
तपाईँले भन्नु त्यसरी गर्नु
मैले उठाएर काखमा राखेको छु त भन न।
उठाएर मैले कानमा राख्छु, मैले के गर्नुपर्छ?
काँधमा नै काखमा भन।
तैँले जिद्दी नगरिस् बाबु,
ए रोटीहरू हाल क्या।
ल भन, अब त्यहीँ भन।
तैँले जिद्दी नगरिस् बाबु,
के गर्नुपर्छ यतापट्टि।
गाउँलेको कुरा नसुनिस् बाबु।
ल सुन्नु है, मैले सुन्दैन बाबा, के गर्नुपर्छ भन भन्नु।
मेरो नाति नभए पनि नाति जस्तै नाति छ,
म छु त बाजे, किन चिन्ता गरे हौ, म पनि छु।
नाति नभए नाति जस्तै।
नाति नभए नातिनी छ अरे।
मेरो छोरालाई घिरो त्यही नै भयो।
अरे तिम्रो छोरालाई केही घिरो छैन। अरे बाबा केही घिरो छैन, म छु, म छु भन
केही घिरो छैन, म छु।
अरूले भन्दाखेरि कति रुन्छस् त लुकी लुकी।
न। यो आँगा लिएको हो कि?
लुकी लुकी कति रुन्छस् त?
अब के गर्ने, मर्दो बच्चा हो, लुकी लुकी रुन्थ्यो भने सबैलाई देखाएर रुने हो भने त आमा रुने, छोरी रुने, बुहारी रुने, अनि नाना रुने, त्यो भएर लुकी लुकी रोएर आँसु पोछेर सबैसित देखिन पर्छ।
मलाई
के गर्ने त?
म सधैँ आश गर्दैन बाबु तेरो,
कहिले कहिले आशा गर्छौ त ल भन।
मलाई सक्छस् भने बाबु हेर, मलाई अब आउने औँसीमा बाबु मलाई आलुको तरकारी बनाइदिस्,
अरे आलुको तरकारी खाउला, कुखुराको मासु भन्थ्यौ कुखुराको
रोटी बनाइदिस्,
कुखुराको मासु खाम्ला।
मासु खाउला, पानी भन्छौ पानी खाउला, रोटी बनाऊ रोटी खाउला।
अलिकति बाबु अलिकति रक्सी दे,
बाउलाई जे खान्छौ त्यही पुऱ्याइदिन्छ त छोराले पनि, किन चिन्ता मान्छौ र?
मलाई पानी पनि दिस् बाबु,
जे भन्छौ त्यही बुढीले पुऱ्याइदिनुहुन्छ। अनि
पानी खान पाएको छैन।
पानी त कहाँ त्यो मरुभूमिमा के पानी, त्यो डाँडा काँडा के पानी खान पाउँथ्यो र?
त्यो डाँडामा त के हुन्थ्यो र, केही पनि थिएन। अनि नाङ्गो डाँडा
फेरि परदेशको ठाउँ थियो, गएर पानी खुवाइदिन पनि गाह्रो, भोलि बिहान सबैलाई अप्ठ्यारो। अनि तिमीलाई के गर्ने अब त्यो बेला घर जानु पर्यो, कोही थिएनन्।
मैले पनि भनेको मानिन पहिला, नखाउ नखाउ त सबैले भन्थे,
के खायो र त्यस्तो?
मलाई रोटी खाएर के भयो के,
कसले खुवायो तिमीलाई रक्सी? मेटले खुवायो कि ठेकदारले खुवायो कि कोही आफ्नो आफन्तरी कामदारले खुवायो कि तिमीसित सँगै काम गर्ने मान्छेले खुवायो?
मैले पानी खाँदाखेरि पनि रक्सी खाए जस्तै भयो मलाई,
अब रक्सी नखाएर रक्सी खाए जस्तो भयो त तिम्रो अब आफ्नो कर्मको फल, आफ्नो भाग्यको फल, आफ्नो जन्मदिनको फल, अनि त्यो फल अब भोग्नै पर्यो।
मेरो यो कान फुटेको जस्तो भयो,
अब भोगियो अब, तर जस्तो भोगेको थियौ
दाहिने हात चलाउन सकिनँ।
अब के गर्ने त? अब लोट्यौ, चोट लाग्यो, दाहिने मुखी पऱ्यो कि देब्रे मुखी पऱ्यौ, अब हात चलाउने नमिल्ने भयो, अप्ठ्यारो पऱ्यो होला। त्योमा अब बालबच्चा अब टाढा थिए, देश परदेशको कुरो हो, त्योमा साथ दिनुपर्ने अब तिमीले अब अनि अनि श्रीमतीलाई कसरी रक्षा गर्ने, छोरालाई बुहारीलाई नानालाई कसरी हेर्ने, यो सब अब तिम्रो काम हो।
आमालाई नरोक, आमालाई तुच्छ व्यवहार नगरिस् है बाबु,
अनि सुइना सपनामा के नरहेछ अरे?
त्यस्तो
जे मुखमा आयो हिँड्न भन्छस् तैँले नभनिस् है।
यो आमालाई नभने भनेको बुझ्यौ नै? जे मुखमा त्यही भन्छौ अरे, भन्थ्यौ नै कहिले? बाबुनीलाई भन्थ्यौ नै? भन्थ्यौ हो। त्यही भएर पानी देऊ, ए गिलास पानी तिमी आफै तिम्रो हातले देऊ न पानी,
मलाई पानी दे, तेरो आमाको पानी
ऊ पचार त
यहाँ छ क्या, तिमीले खुवाइदेऊ लु।
खुवाइदेऊ न, खुवाइदेऊ।
बा मैले खुवाएँ भन। झाँक्री जब आँगलेर बग्छ नि सत्य भन्छ के, सत्य कुरो हो।
तेरो आमालाई भन्न बाबु पानी दे।
तर बा आउने बेला यिनले जे मुखमा त्यही बोल्थ्यो कि, त्यो हामीले पनि थाहा भएको कुरो फेरि।
पानी खुवाइदेऊ के, मजाले खुवाइदिनु लाखान्,
अनि हाम्रो त हाल्दिनँ मैले, हालिदिएँ बुढा ल खानुहोस् भन्नु त, सम्झिने भन्नुहोस्, मैले पानी हालिदिएँ बुढा ल खाऊ भन्नु, बाबु नै ल बुढा खानुहोस् भन्नु,
खुवाइदेऊ मजाले पानी खुवाइदेऊ। लाटा भन्छौ त, लाटा भन त,
ल लाटा खाऊ भन्नु,
भन त, भन, बोल्छन्।
धेरै नहालिदिनु अलिकति।
कान्छी कान्छी
बस आमा के बस।
कान्छीले पानी कान्छी
आएको यहीँ
कान्छी छोरीलाई ल्याउन कान्छीले।
कान्छी छोरी यहाँ आइज।
कान छोरीलाई,
पर भेटघाट पनि भएन बाउ छोरीको आऊ बाउ।
कान्छी छोरीलाई ल के
कान्छी
अँ ल ल
के भयो तिमीलाई?
तपाईँ दुःख कति हुन्छ छोरी, 2-4 रुपियाँ मैले पठाइदिन्छु भन्थे, सकिनँ मैले तँलाई। जसरी पनि ठुलो नानीहरू छोराले गर्छ बाबु, तँलाई मैले के गर्न सकिनँ,
छोरीको यस्तो गिर्गिस हो हेर्नु त।
तँलाई मैले के गर्न सकिनँ छोरी,
होइन अब केही गर्न सक्नु भएन, अब सुइना सपनामा हराउने सिकाउने यिनलाई कमाउने जमाउने बनाइदिने। अनि सुइना सपनामा गलत लाइनमा नहिँड, यस्तो गर उस्तो गर, कोही गलतमा हिँड्न खोज्छन् भने तिमी चाहिँ गलतमा हिँड्ने होइन, यो बाटोमा हिँड्न लाग्छौ तिमी, यो बाटोमा हिँड भनेर हराउनु सिकाउने।
तँलाई मैले के पनि गर्न सकिनँ।
अब
के के गर्छु भन्ने सोचेको थिएँ। तँलाई भन्थे नि कान्छी नि, तँलाई यस्तो गर्ने हो है बाबु भन्थे नि।
के गर्ने, अकालको मृत्यु यस्तै हो कि।
भान्सालाई भनिस्,
भान्जा पनि त्यहीँ बसेछन्, ऊ आँखा खोलेर हेर, ऊ भान्जा माथि
के भन्ने भान्जालाई, के भन्ने हो
भान्सालाई
भन, के भन्ने हो भान्जालाई?
मेरो छोरीले जति गल्ती गरे पनि तपाईँको हातमा राख्दैछु भान्सा, टुरी भाइ भनेर नहेर्नु, मेरो छोरीलाई छुन्न भनेर बाचा गर्नु, अबदेखि मैले पिट्दैन भन्नु भान्सा।
कहिले हाने माने गर्नु र ससुराल थाहा पाउनु गरेर,
मलाई किन।
तर अब त्यस्तो नगर्नु। बाबामा मर्नु नि त्यो झाँक्रीले चाहिँ के थाहा पाएको थियो र यस्तो यस्तो भन्ने होइन।
बानिदे बानिदे बाबु, म जान्छु।
किन जाने हो अहिले?
पुरानो बेलाको अवस्था
नानी पाल्ने त
नहाल्यो है धेरै पनि हाल्यो।
धेरै पानी नहाल्देऊ।
भन्ने का
यो पुरानो बेलाको अवस्था होइन, आफै आफै।
घन्टी घन्टी घन्टी।
अब ल देउता छुट्टै अब भ्याइयो। ल अब यता
अङ्कल यता आउनु, यता आउनु।
ठिक आउनुहोस् सम्झिने यता रुने होइन, अब के गर्ने,
ओम महामेन्द्र व्रत शिल्पासे स्वामी बनासे ए गुरु बाचनधारी गुरु जगन्धारी। ओम महामेन्द्र व्रत नासे सलबिराज गुरु सकरे तन्मासे। ओम सतमत ओम सन्तम ओम ओम
नानी पाल्ने त भनेको
ओम महामेन्द्र व्रत राति ए गुरु सर्वदासे ए गुरु बाजाधारी सलबिराजा गुरु। ओम जहिर वर्तनासे श्री ए गुरु सलबिराज ए गुरु सबात वर्जनासे गुरु समाते ए गुरु।
भन्ने का पाल्ने त भनेको।
यो भोलि उठ्नु
ओम महागिरी मात सलभात वर्जनासे ए बाजाधारी सर्वे ए गुरु सलभात वर्जनासे बनासे ए गुरु सुबिरासे ए गुरु। हा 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 छे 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 आहा छे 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 जा जा बाबु जा छे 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 जा जा बाबु जा जा बाबु जा जा पहिलोको चरणमा हेर्ने क्रममा बाबु हेर्जा जा पहिलो यस गिर्नेमा बाबु हेर्जा जा पहिलो चरणमा हेर्ने क्रममा बाबु हेर्जा जा कुलदेवता बाबु हेर्जा जा अहिले तिन पुस्ता भयो भनेर भन्छ बाबु हेर्जा जा रीतिथिति छैन भनेर भन्छ बाबु हेर्जा जा तिन पुस्ता भयो भनेर भन्छ बाबु हेर्जा जा रीतिथिति छैन भनेर भन्छ बाबु हेर्जा
झाँक्री पनि हाम्रो गाउँमा लफडा। श्रीमती डिभोर्स भइसक्यो, अहिले फेरि डिभोर्स वाली छुट्टै, अर्को डिभोर्स वाली छुट्टै लफडा। मेरै घर पल्टै पल्टै। ल भनौँ अब तीन पुस्तासम्म के आजा पूजा केही नगरेको?
जा हेर्जा आजा पूजा गरे पनि बाबु हेर्जा विधि विधान उल्टो हुन गएको छ हेर बाबु जा जा विधि विधान उल्टो हुन गइपुगेको छ बाबु हेर्जा जा जा हेर्जा बाबु जा जा जस बेला बाबु हेर्जा जा डाङ्गर थिए त्यस बेलासम्म साचा बाचा रहन गएको भनेर भन्छ बाबु हेर्जा जो दिन बाबु हेर्जा जा जा बाबु जा जस दिन डाङ्गर बाबु हेर्जा जस दिन डाङ्गर ओलापे बाबु हेर्जा त्यस दिनबाट बाबु हेर्जा जा यस गिर्नेमा मात्र होइन बाबु हेर्जा जा यस खानदानमा बाबु हेर्जा जा बाजा अर्चन हुन आइपुगेको भनेर भन्छ बाबु हेर्जा जा जा कोही अकालमै ज्यान जाने बाबु हेर्जा जा कोही अल्ला बल्ल हुन जाने बाबु हेर्जा जा कोही खानदानमै नघटेको घटना घट्न जाने बाबु हेर्जा जा कोही कमाउन जमाउन गएको उतै हला ओलापिने बाबु हेर्जा जा कुलदेवताको रीतिथिति नहुनाले बाबु हेर्जा जा भोलि बिहान अझै बाजा अर्चना होला भनेर भन्छ बाबु हेर्जा जा तेरो कुलदेवता भन्दा अझै बाबु हेर्जा जा अझै बिखुसेको बाबु हेर्जा जा हरबिरे जाग्री बिखुसेको छ हेर बाबु जा जा सुन पन्छी खान्छु भन्छ बाबु हेर्जा जा सुन पन्छी खान्छु भनेर भन्छ हरबिरेले बाबु हेर्जा जा अहिले तिन पुस्ता भयो भनेर भन्छ बाबु हेर्जा जा आजन पूजन भएन भनेर भन्छ बाबु हेर्जा जा आजन पूजन भएन भनेर भन्छ
किन यिनका पुजारी कोही रहन्छ? डाँगर मरेपछि तिनका डाँगर अरू जन्मिया रहन्छन्। त्यसको निम्ति तिनी डाँगरले चाहिँ आफ्नो चेला नउपादेर सुन पङ्खी सुन घोडी केही नखाने गराएर गएर छन्।
जा हेर्जा जा रीतिथिति छैन भनेर भन्छ बाबु हेर्दा, जा रीतिथिति छैन भनेर भन्छ बाबु हेर्दा, जा चोखनीति छैन भनेर भन्छ बाबु हेर्दा, जा जो पूजन कार्य हो बाबु जा त्यो उल्टो हुन गइपुगेको भनेर भन्छ बाबु हेर्दा, जा उल्टो हुन गइपुग्यो भनेर भन्छ बाबु हेर्दा,
त्यो रीतिथिति के गरेर गर्ने, कसरी गर्ने त? यसमा के यो कुलानका पुजारी कोही रहन्छन्?
जा हेर्दा, जा पुजारी भए तापनि बाबु हेर्दा, जा चोखनीति हुन नगएको भनेर भन्छ बाबु हेर्दा, जा चोखनीति हुन नगएको भनेर भन्छ बाबु हेर्दा, जा रीतिथिति छैन भनेर भन्छ बाबु हेर्दा, जा चोखनीति के हो भन्ने थाहा छैनस्, चोखनीति के हो भन्ने थाहा छैनस्, कस्तो चोखनीति भन्छस्?
कस्तो चोखनीति भएन? त्यो सबै थाहा पाएको, सबै गरेको, आफूले सक्दो चोखो नीति गरेको, अझै पनि के चोखो नीति पुगेन भन्न खोजेको?
जा जा चोखनीति भएन भन्छस्, जा यस गिरेको पुत्रले बाबु हेर्दा, जा बाहिर गएर बजट खाछ बाबु हेर्दा, जा बाहिर गएर लामसिँगे खाछ बाबु हेर्दा, जा लामसिँगे खाछ बाबु हेर्दा,
तिमी सुँगुर मुगुर खान्छौ? सुँगुर बुङ्गुर खान्छौ? किन खान्छौ त? भैँसी खान्छौ?
त्यसपछि गएर बाबु हेर कसरी डाँगेर आउँछ, कसरी डाँगेर आउँछ।
ठिक छ, यिनले खाएर छन्, यिनले जे पनि गरे, यिनलाई गल्ती माफमा चाहिँ स्वीकारेर अब गर्नुपर्ने के हो?
जा जानिन बिराए, जानिन बिराए, गुखाए मुठाए भनिस् भने बाबु आउला हेर बाबु जा, नत्र भने आउने छैनन् हेर बाबु जा, जा त्यसै मान्ने छैनन् बाबु हेर्दा, जा तेरो खानदानले बाबु हेर्दा, जा तेरो खानदानले बाबु हेर्दा, जा त्यसपछि खानदानले बाबु हेर्दा, जा गामालेखीबाट आएको हेर बाबु जा तेरो देउ बाबु हेर्दा, जा गामालेखीबाट आएको हेर बाबु जा तेरो देउ बाबु हेर्दा,
अनि यहाँ बस, उता बस, अगाडि बस त्यहाँ सामु। अबदेखि मैले केही खान्न, अनि म चाहिँ तिम्रो मेरो कुललाई चाहिँ म जस्तो कुललाई मैले सम्झना गर्ने त्यो गर्छु भनेर।
कुलले यता सुन, देउतामा यताउति सबै यताउति गर्छु भन।
जा बाबु जा, जा हेर्दा अझै बाजा अर्जन गरेनस् भने बाबु हेर्दा, अझै गल्लेको जल्ल हुन जाला बाबु हेर्दा, जा यसलाई मात्र होइन खानदानमा पनि हुन जाला हेर बाबु जा दखल हुन जाला।
के पानी हो? सुन पानी के हो त?
के भन्ने
अबदेखि म केही सुँगुर बुङ्गुर खान्न,
त्यो भन्नुपर्छ कै।
ओम चारि गुण बात प्रसनास ओम माता धारी गुरु मासु निवासिगतम ओम सन्त भित गुणात
अनि बजार मुखा खान्न भन। अबदेखि बजार मुखा खान्न, म भैँसी खान्न भन।
यता सुन, बुङ्गुर मासु छोडिदेऊ, यताउति सबै छोडिदेऊ।
प्रसनास विस्तम ओम जगन भित बात प्रसनास विहार प्रसनास विस्तम ओम जगन भित कुशल बात प्रसनास
भैँसी सबै
लामसिंह पनि त खान मिल्दैन नि त तिमीहरूलाई।
विस्तम ओम सन्त भित विराट प्रसनास विस्तम ओम सहर भित ग्लास बरबिनाथ हत सत्य विक्रम प्रसनास विस्तम गुरु
लामसिंह पनि त खान, लामसिंह भने भैँसी त हो नि।
खरायो मासु र ऊ
प्रसनास ओम हरिवत कर सेनाथ बोल हरिवत ए गुरु संगर बात प्रसनास गुरु सुमे ए गुरु बातधारी ए जमिनदारी श्री विराट सुनाथ प्रसनास वीरत मातृ ए गुरुदारी ओम जहत वर्तनास संग्रास ए गुरु वाकर बेत बुझलो सोमात प्रसनास ए गुरु संग्र बात जोशी बात प्रसनास ए वचनधारी ओम महावीर बात जल साय सर्वहारी विद्रात गुरु समित्र विद्रात स्वामी ए बाचधारी शिलविराज ओम जहत वर्तनास वीर गुणवात प्रसनास ए बाचा ओम महावीर व्रतनाथ ए वीरन्दारी सलवराज सुन ए वाचनधारी अंग्रवाद व्रतनाथ विरातम अग्नि ए जोबात व्रत लक्ष्मी विराट प्रसन्न ओम सवात व्रतनाथ ए गुरु सवात ए गुरु ओम सवात व्रतनाथ भारती नागर विराट व्रतनाथ ए गुरु समाते जो हात बसे ए गुरु सवात व्रतनाथ ए गुरु संग्रवाद व्रतनाथ जोहत व्रतनाथ ओम सवात ओम सवात व्रतनाथ भारती नागर सुरबक हत ओम महामात व्रतनाथ भरिमत खुले राशि कृतम ओम संत वृद्धि व्रत व्रतलासि विस्तम ओम धैर्वत व्रत व्रतनासि विस्तम ओम सवात व्रतलास बकर विध विरासि ओम संत वृद्धि तौद व्रत विश्वासम ओम अंगहार विध कसलत को व्रत विश्वनाथ विश्वासम ओम धैत व्रतनासि बल कर्मात व्रतनासि कृतम ओम धैत व्रत वाकर विध राशि कृतम ओम सवात व्रतना हरि विध कुशलात विस्तम ओम संत वृद्धि भाकर व्रतनासि विस्तम ओम वाचन हरि विध गौरी विरासि कृतम ओम संत वृद्धि घंगना वज्रासि कृतम ओम धैर्वित कर्मास बाहल विश्वासम ओम संत भार विध विशला कर्मासि कृतम ओम महार वेद वर्धन मास वीर गावासितम ओम जहत कर्म गुरु द्वारासितम ओम संत भीर घमत प्रजनास बातम ओम जय गुरु बहल वित गुरु मात प्रसनासितम ओम संत वीर दिवरात प्रजनास भार विजरास्तम ओम जगर्भे कलो कपात प्रजनास हार वित गुरु कर्मासितम ओम आकार वित भर वित कहाबात प्रजनास वितलासितम ओम जगन वित गुरु मात प्रजन हिल तो रासितम ओम संत भक्र वित गुरु विजरास्तम कहा ओम जय ओम ओम जय ओम जय।
होइन होइन होइन, भन्ने अब भन्ने लामसिंह नै भन त। हात थाप, समाएर राख।
पानी के चाहियो हजुरलाई?
पानी सानी के चाहियो?
गुरु,
पानी
गुरुलाई पानी देऊ। उयो गिलासमा उहाँले खाएको हो त्यही हो, त्यहाँ पानी हालेर देऊ गुरुलाई।
लौ लौ, के के चाहिन्छ भन्नु है।
यस्तो हो के देवी देवता आएको बेला सबै कुशलो बोल्ने होइन नि त, त्यो देवताले भन्छ नि, त्यो सोध्ने जरुरतै हुँदैन नि, सब देवताले देख्ने नि।
अब
त्यो देवताले के के भन्दैछन् भन्ने कसैले सुन्दै सुन्दैन, यहाँ कति कति कुरा भयो भन्ने कसैले सब आफ्नो भाषामा ठोक्दै थियो,
एकजना मात्रै बोलो मैले भनिरहेको।
केही बुझ्यो कोहीले बुझेको छैनन्। बुझे त तपाईँको देवता।
अब भन्दै नि।